बान्सी सुबत त्यो भाइहरू पनि छ यहाँनिर। प्रतीक्षा यहाँ हेर न।
आजको दिनमा चाहिँ म भाइरल कन्फर्म।
म र मेरो भदैनी चाहिँ यहाँ छौँ।
10 मिलियन भ्युज आउनुपर्छ यो भिडियोमा, 10 मिलियन।
हेलो साथीहरू, भन्छ नि खुसी खोज्नलाई टाढो जानु पर्दैन। खुसी खोज्नको लागि चाहिँ हामीलाई आफूलाई मनबाट रमाउनु सिक्नुपर्छ, खुसी त्यसै मिल्छ भनेर। हेर्नुहोस्, हाम्रो चाहिँ यसरी निदाएर भए पनि हामी चाहिँ आज घुम्न हिँडेको, कहाँ जाँदै रहेछौँ हेर्नु होला, हाम्रो फुलपेटी हो। अनि नमस्ते सबैजनालाई। र हेर्नुहोस् न कति राम्रो फुल फुलिरहेको देखेर चाहिँ मैले अलिकति भिडियो गरेको थिएँ।
हामी चाहिँ आइपुग्यौँ डेलो। यहाँ आउन, ए बोक्नु लाएर यहाँ नानी
र हामी चाहिँ फाइनली हाम्रो डेस्टिनेसनमा चाहिँ आइपुग्यौँ। अन्त हेर्दै गर्नुहोस्, हामी जाँदैछौँ यहाँनिर चाहिँ कहाँ गएको रहेछ भनेर चाहिँ नानीहरू हिँड्दैछ र म पनि हेर्नु मेरो भिडियो गर्नु लगाएँ, म पनि देखाउँदै हिँड्दैछु। चाहिँ जाडो हुन्छ होला भनेर चाहिँ हामीले चाहिँ निकै ज्याकेटहरू टोपीहरू लिएर गएको थियौँ होइन। तर वहाँ पुग्दा चाहिँ अब यस्तो गरम भयो हामीलाई चाहिँ। अन्त हामी चाहिँ गएको डेलो, यहाँ चाहिँ पर हेड 20 रुपिस रहेछ टिकट। अनि हामी चाहिँ हिँडेको अब चाहिँ डेलोबाट एन्ट्री गऱ्यौँ गेटबाट। नानीहरू चाहिँ त्यहाँनिर यो गाडी थियो, यो खेल्छु भन्दै थियो होइन। अन्त उनीहरूले चाहिँ अन्त यताउता हिँड्दै थियो र मैले चाहिँ भिडियो गर्दै थिएँ। हेर्नुहोस् न, हात बिनाको मान्छे जस्तै भइरहेको थियो म चाहिँ, र पनि इन्जोय गरिरहेको थिएँ। यहाँ हेर्नु न, फोटो खिच्नुको लागि चाहिँ काकीले चाहिँ बिचरा सबैजनाको लुगा चाहिँ उसले बोकिरहनु भएको थियो। नानीहरूको चाहिँ चिप्स खुवाउँदै फोटोसुट भइरहेको थियो। यहाँ भाइको पनि हालत त्यस्तै भइरहेको थियो, फेरि टर्न बाई टर्न लुगा बोक्दै हामी चाहिँ फोटो खिच्दै थियौँ हामी चाहिँ। अन्त नानीहरू पनि यहाँ छ, अन्त हामी आमा पार्टी चाहिँ यहाँ छौँ भन्दै म चाहिँ भिडियो बनाउँदै थिएँ। अनि यस्तै गर्दा गर्दा हामीलाई चाहिँ यति मजा आइरहेको थियो। यति आज चाहिँ यति भन्छ, आज चाहिँ होइन, यहाँनिर नै घोडाहरू पनि रहेछ। त्यहाँदेखि चाहिँ माथि गएँ। मेरो छोरी चाहिँ घोडामा चढ्नु पाइनँ भने चाहिँ रिसाइरहेको थियो। फेरि नानीहरू हो नि त, डर लाग्छ नि त, अब भरे लड्यो भने भन्ने हुन्छ नि त होइन। अन्त फेरि घोडामा नचढ र भनेर चाहिँ मैले फकाउनलाई चाहिँ उसलाई यहाँनिर पिङ खेलाउँदै थिएँ।
मितु नेचु
त्यहाँबाट आइसक्रिम पनि खुवाएँ, आइसक्रिम खाने रे भनेर दुईजनाले आइसक्रिम इन्जोय गरिरहेको थियो साथीहरूले। अन्त हेर्नु न, प्यारासुट आमा भन्दै थियो, उसले देखाउँदै थियो।
पापी हेर पापी,
अन्त भाइसँग चाहिँ म जिस्किरहेको थिएँ।
यति साह्रो पाप पनि सोच्नु हुँदैन नि हौ। के कसो काकी हेर्नु। हामी चाहिँ अहिले डेलो आएको छौँ हो। अन्त एकछिन नानीहरूसँग यी मेरो छोरीहरू नि यहाँ छ, यी मान्छे र रियान्सु नि यहाँ छ। अन्त यहाँ पातु यहाँ छ, यी मोटु यहाँ छ, यी भाइ यहाँ छ, यी मेरो छोरी यहाँ भदैनी यहाँ छ।
यहाँ फोटोसुट चल्दै थियो मेरो भदैनीको चाहिँ।
अन्त हामी दुईजना चाहिँ यहाँ छौँ, यी आमा पार्टी हामी चाहिँ फेरि हो। ए हजुर स्पाई अरे
प्यारासुट आमा भन्दै नानीले चाहिँ मलाई देखाइरहेको थियो यहाँनिर। र मेरो छोरी चाहिँ खुसी भयो त्यतिले, त्यही देखाएर पनि। र हाम्रो चाहिँ यहाँनिर आइसक्रिम भाइले लिएर आएछ सबैजनाको लागि हो। फेरि आइसक्रिम खानु थाल्यौँ हामी चाहिँ। अन्त आइसक्रिम खाँदै हामी चाहिँ अब त्यही त हो, घुम्नु गएको बेला त खानु पऱ्यो नि, अरू बेला त म त्यति साह्रो मन पर्दैन र। अन्त फेरि हेर्नुहोस् भिडियो गरेको यो चाहिँ कि यिनीहरूले कि मेरो भिडियो गरिदिन्छु भन्यो, म चाहिँ जस्तो जस्तो सिकाउँछु त्यस्तै त्यस्तै गर्दै हिँड्दै थिएँ। र अब हामी चाहिँ फर्क्यौँ यहाँनिर होइन।
भाइ हाई गर नि,
घोडा खेलेको भिडियो चाहिँ म अर्कै भिडियो बनाउँछु, नानीलाई खुसी गर्नु, अब उसको खुसीको लागि त खेलाउनै पऱ्यो।
यता उसलाई देखाऊ, यता मलाई पनि देखाऊ, मलाई यहाँ,
अन्त सेफ्टीसँग नै खुसीको लागि नै घोडा खेलाएर अब हामी चाहिँ फर्केको। फर्केर चाहिँ आउँदै थियो, रात पऱ्यो।
यता पनि, तिमीलाई नि, यता अगाडि यी दुईजना काकी यहाँ हेर न, रेशमा देवान
हामी चाहिँ आउँदा आउँदा बाटोमा आउँदा आउँदै होइन, अन्त हामी चाहिँ गाना गाउँदै खुसी हुँदै गाना गाउँदै आउँदै थियौँ।
भाइ यता हेर।
सबैजना म र भाइहरू पनि खुसी भइरहेको थियो।
औ म्याम।
आउँदा आउँदा ला बाटोमा आइपुग्दा काकीको फोन त छोडेछ। हामी फेरि काकी फेरि फोन लिन जानुभयो र हामी चाहिँ यहाँनिर भिडियो बनाउँदै बस्यौँ उनीहरूलाई पर्खिँदाखेरि हो। अनि हेर्नु साँझ परिसकेको थियो। हामी यहाँ बाटोमा कसको कसको घरको अगाडि बाटोमा बसिरहेको थियो र उनीहरू आउनुभयो, फोनहरू पायो। त्यहाँदेखि चाहिँ हामी फेरि गाडीमा चढेर आयौँ। यो चाहिँ विशाल मेगा मार्टको भिडियोहरू अलिकति गरेँ मैले चाहिँ, कालिम्पोङको विशाल मेगा मार्ट यो त सबैलाई थाहा छ, नयाँ अस्ति ओपनिङ भएको भनेर त होइन। र हामी चाहिँ अहिले चाहिँ बजार आइपुग्यौँ। बजार आइपुगेपछि मलाई ढुक्क भयो क्या अलिकति पनि, अब चाहिँ घर छिटै पुग्छ भन्ने भइरहेको थियो। मेरो चाहिँ नानी सुत्यो नि त गाडीमा आउँदा आउँदै फर्किँदाखेरि त। अन्त मेरो चाहिँ छोरी काखमै सुतिरहेको थियो र अँध्यारो भइरहेको थियो घर आइपुग्दा। र हामी चाहिँ अब घर पनि आइपुग्यौँ। Thank you for watching.